मानसरोवर जाने बाटो यिनीहरूले यसरी बनाएछ। हाम्रो नेता भगौरेहरू लड्दै र लड्दै कुर्सीको लागि, तर कुना काप्चामा गएर त्यो जनताको पीडा नबुझ्ने भगौरेहरू, तिमीहरूलाई पाप लाग्ला है। अनि त्यो सुनेले शान्तिमा हाम्रो उहिले राजाहरू थियो, त्यो राजाले अहिले भन्छ त्यो कुनै एउटा व्यक्तिले राजाले बनाएको देश रे, राजाले बनाएको देश भन्यो भने हाम्रो यो सुनौली शान्ति किन गर्नु पर्यो त? खालि सत्ताको लागि, कुर्सीको लागि जेठी बुढी र कान्छी बुढीको त्यो छोराहरूको गत्ताको लागि लड्दै लड्दै त्यही काठमाडौँ भेलीमा बसेर कुना काप्चाको जनताको पीडा के थाहा तिनीहरूले। अनि राजाले बनाएको देश रे, त्यो भने अर्को त्यो भने अगाडि मल्ल किराँती राजाहरू, तामाङ राजाहरूले चाहिँ के गरेको थिए त? अनि शाहवंशले बनाएको हो त देश। त्यो बनाएको मान्छेले चाहिँ हिन्दू राष्ट्र बनाउँछु, हिन्दू राष्ट्र बनाउँछु, बनाउनु पर्छ अरे। अनि हिन्दू राष्ट्र बनाएर चाहिँ के हुन्छ त? त्यो पनि बताइदिनु, के हुन्छ त हिन्दू राष्ट्र बनाउँदै? बनेको चाहिँ गीतमा चाहिँ तराई पहाड हिमाल महाकाली भनेर गाएको छ। यस्तो छ हामीले अहिले हिँडेर 8 घन्टा भइसक्यो, अझै हामी पुगेको छैन। अनि त्यही काठमाडौँको त्यो सिंहदरबार र के अरे संसद भवनको कुर्सीको लागि मात्रै लडेर बस्छ तिमीहरू। अनि तिमीहरूको विरोधी समर्थनहरूले चाहिँ के भन्छ, ए अर्कोसम्म बौला ढुङ्गे बाउ पागल अनि भरिया भन्छन्। अनि यहाँको जनताहरूले चाहिँ आफै सामान बोकेर जाँदाखेरि चाहिँ त्यो चाहिँ भरिया भएन। विदेशमा बसोस् स्वदेशमा बसोस्, एउटा काम गरेर खानुपर्छ। तर कसैलाई आक्षेप लगाएर चाहिँ भरिया नोकर भने चाहिँ त्यो बनेको गलत हो। किनभने हिजो सरकारमा जानेहरूले चुनाव लड्दाखेरि घर दैलोमा आउँदाखेरि के भन्छ, हजुर यसपालि एकचोटि हामीलाई भोट देऊ, हामी यस्तो बनाउँछु उस्तो बनाउँछु भन्छ। अनि फेरि त्यसै खङ्गाल छ। अनि त्यो गद्दामा बसेको मान्छे चाहिँ आमा हो, त्यसै चिल्लो बोबो त्यो लुगा लाउने त्यो सुहाउँछ नेताले। देशै गरिब छ अनि देखाउँछ चाहिँ कति देखाउँछ त नि, त्यो चाहिँ देखाएको हो क्या। मै ठुलो यो धरतीमा कोही छैन भन्ने त्यो घमण्डीले गर्दाखेरि त्यस्तो गरेको क्या। एउटा नेता भनेपछि जाँदा कुना कुनामा कति पीडामा छ होला भने त्यो बुझ्ने छैन। कुर्सीमा बस्यो, बाक्लो गद्दीमा बस्यो, घुम्ने घुम्ने त्यो कुर्सीमा बस्यो, यसलाई हाल्यो उता हाल्यो, हुन्छ हुन्छ भन्यो, भोलि भन्यो, पर्सि भन्यो, वर्ष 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 महिना भन्यो, वर्ष भन्यो, 2 वर्ष भन्यो, 3 वर्ष भन्यो, 4 वर्ष, वर्ष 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 10 15 वर्ष 20 वर्ष 30 वर्ष भने केही गर्ने छैन। अन्तिममा जनतालाई बेकुफ बनाएर है। अब जनताहरू बेटा भन्नु हुँदैन भन्ने चाहिँ मेरो विचार है। तपाईँहरूलाई के कस्तो लाग्छ होला? यो पारी इन्डिया छ, त्यो राजाले बनाएको देश भनेर त संसदमा कराएको, रोसमा कराउने मान्छेले चाहिँ म प्रश्न गर्न चाहन्छु, त्योभन्दा अगाडि मल्ल राजा थियो, किराँत राजा थियो, तामाङ राजा थियो, नेवार राजा थियो। अनि तिनीहरू पछि शाहवंश आयो, अनि के बनायो त? अलिक सत्तामा खुसीको लागि मात्रै लडेर बस्यो काठमाडौँ बेलुभित्र। अनि कुना काप्चामा केही त छैन, राजाले बनायो रे। राजाले बनायो भने त हाम्रो कालो पानीले यता आधुरा चाहिँ कसरी गयो त पारी भने मात्रै हो त्यो बकवास।